झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छौँ। आज चाहिँ मैले दिउँसोदेखि भ्लग स्टार्ट गर्दैछु, किनभने हामी चाहिँ आज शनिबार पनि हो अनि खानाहरू खाइवरिकन अनि काम सुरु गरेको छौँ। आज चाहिँ अचारको काम छ। आज चिकन अचार, बोनलेस बोन दुइटै बन्दैछ। त्यही भएर हामीले अघि नै मासुहरू ल्याएर यहाँ चाहिँ मेरिनेट पनि भइसक्यो हाम्रो। यो बोनलेस मासु हो, चाहिँ एकदमै राम्रो हुन्छ बोनलेस मासु चाहिँ। हड्डी छाला यताउति अलिअलि पनि केही पर्दैन हाम्रो यो बोनलेसमा चाहिँ। अनि आजको चाहिँ विथ बोन मासु पनि एकदमै राम्रो छ, भन्नुमा चाहिँ हड्डीवाला है, तर ठुल्ठुलो रहेछ। हामी अघि गएको थियौँ लिन, ठुल्ठुलो चिकन भएकोले गर्दाखेरि त्यसको त्यो एकदम राम्रो छ क्या यसपालिको बोन पनि। बोन चाहिँ अर्डर अनुसार बनाउँछु, किनभने बोनको चाहिँ मासु जहिले एकनासको पाउँदैन। बोनलेस भनेपछि त उहाँहरूले हामीले महँगो पैसा हालेर भए पनि बोनलेस राम्रोसँग दिनुहुन्छ। बोनवाला चाहिँ कहिले हड्डी हड्डी परिदिन्छ। अनि फेरि मलाई चाहिँ कस्तो लाग्छ भने बोनवाला मासु जुन अब अचार बनाएर बेच्दाखेरि पनि अब हजुरलाई खाँदा पनि त्यो हड्डी नै हड्डी पर्यो र यस्तो एकदम पैसै खेर गएको जस्तो भयो भने त खानु पनि मजा आएन नि त भनेर म चाहिँ हामीले त्यो जुन हड्डी हड्डी हुन्छ फ्राई गरिसक्दा पनि एकदम कालो हड्डी मात्रै भएकोहरू चाहिँ पुरा छानेर अनि मात्रै दिने गरेको छौँ। त्यही भएर हड्डीवाला मासुमा पनि बोनमा पनि एकदमै राम्रै क्वालिटीको अचार बन्छ हाम्रोमा चाहिँ। अनि त्यही हो, चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ। हजुरहरूलाई हामी नम्बर चाहिँ राखिदिन्छौँ तल डिस्क्रिप्सनमा, गएर चेक गर्नुहोला। त्यही हो, अब अहिले चाहिँ सुरुमा चाहिँ अचारै बनाउने कार्यक्रम छ। अनि यो बोनलेस मासु ल्याएको बेलामा चाहिँ हामी जहिले पनि त्यो बोनलेस मासु देखेपछि चाहिँ लोभ लाग्छ, अनि अहिले छुट्याइहाल्छौँ कि अब जहिले त नभनौँ, यस्तै छुट्टीहरू परेको बेलामा चाहिँ। आज पनि अलिकति मोमोलाई मासु छुट्याएको छौँ हामीले, भ्यायो भने चाहिँ अब हेरौँ। अचार बनाउन थकित हुन्छ, मोमो बनाउन पनि त्यति नै गाह्रो हुन्छ, तर थोरै मोमो बनाएर भए पनि एउटा गेम खेल्ने हो कि भन्ने मेरो आइडिया आइरहेछ होइन दिमागमा। यस्तो त्यो इन्टरटेनमेन्टको लागि अब भिडियो पनि चाहिन्छ, त्यही भएर त्यही भिडियो बनाउने हो कि भन्ने आइरहेछ। अब अहिले कसैलाई भनेको छुइनँ, अहिले फेरि अहिले मोमो खाने भन्यो भने फेरि सबैजना एक्साइटेड हुन्छन् मोमो भनेपछि। तर अहिले एकछिनमा भरे सबै अचार बनाइसकेर अनि टाइम भयो भने चाहिँ अलिकति मोमो बनाएर गेम खेल्नु पर्ला, भिडियो बनाउनु पर्ला भनेर चाहिँ मैले सोचिरहेको छु। हेर्दैछौँ के हुन्छ। र अचारको लागि हाम्रो लप्सी पनि आइसकेको छ, किनभने खट्टीमिठी अचार एकदमै धेरै मन पराइदिनु भयो सबैजनाले। अब चाहिँ माथि छतमा बसेर सुन्तला खाँदै काम गर्नुपर्ने छ, केलाउने ओर्ने। स्तुति कता गए? अब माथि अदुवा लसुन केलाउने अचारको लागि काम कुरा सुरु भइसकेको छ। ल हाम्रो लसुन अदुवा केलाउने कार्यक्रमहरू हुँदैछ। उता बुवा लसुन छोडाउँदै भइसकेको छ, उता अदुवा उता तासिँदैछ। म पनि यहाँ लसुन केलाउन लागेको। घाम चिरिक्कै छ अहिले पनि, अब जान लाग्यो। ल यहाँ चाहिँ हाम्रो चिकन पनि फ्राई हुन थालिसकेको छ, फ्राई पनि भइसक्यो। यहाँ चाहिँ म आज किमा तयार गर्दैछु। आज चाहिँ म एक्लै मोमोको तयारी गर्दैछु। अनि बुढालाई चाहिँ माथि मैले चिकन फ्राई गर्न लाग्छु, किनभने चिकन अचारको पनि काम हुँदैछ नि त। अनि अलिकति मोमो पनि बनाइहालौँ भनेर हो, किनभने हामीले एउटा भिडियो बनाउनु पनि छ, त्यही भएर गर्दैछु आज चाहिँ। अनि यहाँ मोमो बनाउनलाई काट्दैछु। अब प्याज चाहिँ बुढालाई काट्न लाउँछु होला, त्यो पनि सक्यो भने म आफै काट्छु, रुइनँ भने चाहिँ। नभएदेखि यहाँ अलिकति बन्दा र अनि किमा चाहिँ मैले रेडी पार्दैछु। ल काट्दैछु। यहाँ चाहिँ डल्ले खुर्सानी पिस्नुपर्ने छ अचारको लागि, त्यताको पनि काम हुँदैछ। स्तुति चाहिँ यहाँ बसिरहेको छ, केही काम गरेको छैन।
मैले सब माथि मिलाएर सबै गरेर आएको।
के मिलाइस्?
सबै सिटिङ रुम, मेरो बेडरुम।
ल हाम्रो चाहिँ मोमो पाकिसकेको छ, चिकन मोमो। अनि मोमो चाहिँ अलिअलि पाक्दैछ। अनि अचार बनाइसकेर फेरि हतार हतार मोमो बनायौँ। अनि यो चाहिँ आज चाहिँ मैले एकदम खतरा बाउ छोरीलाई केही गर्न लागेको छु।
यो चाहिँ भोलि आउँछ भिडियो, हजुरहरू हेर्दै गर्नुहोला होइन। अनि मोमो चाहिँ यहाँ रेडी भइसकेको छ। अब यस्तो इन्टरटेनमेन्टको भिडियो चाहिँ भोलि हेर्नु होला। छिटो छिटो हामी भिडियो बनाइहाल्नुपर्छ किनकि हाम्रो घरमा एकजना पाहुना पनि आउनुभएको छ। को पाहुना भनेर चाहिँ अहिले एकछिनमा देखाउँछु। एकदम एक्कासी एक्कासी आएको पाहुना हो। ल हाम्रो भिडियो चाहिँ सकिसकेको छ होइन। अनि स्तुतिहरूले चाहिँ मोमो त्यहाँ छोड्या छन्। अब फेरि मोमो खाने रे। यो पानी पनि लिएर आइज। अनि लु जाउँ छिटो, अब पाहुनालाई पनि दिनुपर्ने, पाहुना भोकाइसक्यो होला हाम्रो। अब हामी हल्का फुल्का मोमो खान्छौँ, सबैजनालाई दिन्छौँ।
ल हाम्रोमा चाहिँ आज मोमो पाकेको छ। बुवा चाहिँ इन्जोइङ
एउटा सन्चो छैन रे, मोमो खानु मन छैन रे।
मोमो। यो यस्तो भयो उता राख्ने।
मोमो नुनिलो छ होइन होला हौ।
लास्ट मोमो
के भयो अरे?
ला लास्टको नुनिलो भयो क्या हो त्यो नुन मलाई एउटा नुनिलो छ बुवा, नुन चर्को छ मोमो नहुनु पर्ने
के छ त? यो छ। ओ के हो सबैलाई?
होइन होला। खै त यो के छ?
आउँदैछ।
अनि के यो
सबै होइन होला, नखा नि त।
खै यति नै हो मलाई।
हो नुन चर्को दिँदैछु त हौ।
Yummy yummy momo, chicken momo.
ल्याउ अर्को खाऊ, ल्याउ। यो ल छैन। नानी कति खान्छस्? यति सेलायो नि त यो किजा किन नखाने?
आउँदैछ।
मोमो त खान्छु नि।
खान्छु।
ए मोमो छोड्छ होइन कसैले? नानी मोमो छोड्छ?
आइज यता आइज। ल हाम्रो पाहुना चाहिँ उही हो है।
हेलो,
यो चाहिँ मेरो काकाको छोरी, आइज। मेरो अङ्कलको छोरी फ्रम चन्द्रगढी। बस यस्तो पनि पुगेन क्या खान्छ यो बाबुले। यो खाऊ त, यो खाऊ, यो खाऊ, एक दुईवटा खा न, भोकै भन्छ।
सन्चो छैन क्या।
आज त्यस्तै गर्दैछ।
अरे उसलाई यो पनि छ तातो, कसरी परेर त्यो चाहिँ। ल अरू खा एक दुईवटा खाइँदैन नि, खाएपछि मात्रै पेट ठिक है। लु
के भयो त्यसलाई चाहिँ?
तातो भन्छ, कहिले के भन्छ, कहिले के भन्छ। सेलाएर खाऊ न, सेलाएर खा, तातो तातो मोमो त मिठो नि।
सेलाएर खा नि त, सेलाएर खा।
अनि के खान्छ आतिस नानी?
हामीले बिरयानी खाएको थियौँ हो।
ए
ट्याक्क अडिसन सकिने बेलामा।
के कहाँ अडिसन भयो त्यो त? विराटनगर?
नेपालभरि 11वटा सिटिजमा छ क्या। अनि बेतामा भयो, बेतामा सक्यो, अब धरानमा छ अनि जनकपुर।
धरानमा कहिले हो?
त्यही डिसेम्बरमा छ, 3 दिन 4 दिन अरे।
अनि जनकपुरतिर पनि जान्छ।
कुन ठाउँमा? धरानको कुन ठाउँमा?
त्यो मलाई लोकेसनै थाहा छैन, कहाँ हो, सोधेकै छुइनँ।
पहिला स्कुल स्कुलमा जान्छ अरे नि त होइन? स्कुल स्कुलमा गएर अब कन्टेस्टेन्टहरू।
कतिले अनलाइन अडिसन फर्म भरे हुन्छ, अनि अब कता थाहा नै हुँदैन नि त। अनि स्कुल स्कुलमा गएर त्यो इन्टरनेसनल जुरी जजहरू बोलाएको छ कि, अनि उनीहरूलाई भेट्नु मनाउने।
अनि यहाँबाट काठमाडौँ लान्छ सबैलाई।
अँ, दुइटा मोडबाट 12 जना कि 14 जना सेलेक्ट भएछ। आज भर्खर उयो भयो, रिजल्ट आयो।
इबागिरी पनि आएको थिएन अस्ति। कति
यो त होस्ट होला होइन?
होस्ट हो पुरै प्रोग्रामको?
टप 200बाट टिभी सो स्टार्ट हुन्छ त्यहाँदेखि।
किन फर्स्ट टाइम हुन लागेको र नेपालमा? कलेज होइन के के हो?
13 वर्षदेखि 21 वर्षसम्मकोले भाग लिन पाइन्छ, मिक्स ट्यालेन्ट सो अरे।
ए कलेज जस्तो लाग्यो होइन र?
कलेजमा।
ल हाम्रो चाहिँ यहाँ चिकन अचार रेडी भइसक्यो।
रेडी भएर पनि यहाँ म चाहिँ प्याकिङ गर्ने कामहरू गर्न थालिसकेँ। यहाँ चाहिँ छ पिरो नहालिकन बनाइदिएको, यो चाहिँ नपिरो भन्नुभएको थियो, नपिरो पनि छ। यहाँ दुई डब्बा बेग्लै बनाइदिएको छु अर्डर अनुसार। यो बोनवाला भन्नुभएको थियो, बोनवाला पनि छ, पिरोवाला। त्यही हो, आज चाहिँ मेरो अब यो चिकन अचारहरू जाँदैछ, त्यही भएर फटाफटी भर्ने काम गर्दैछु।